बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, हाम्रा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस प्रत्यक्ष प्रसारणमा जुन विषय लिएर म तपाईको बीच उपस्थित भएको छु त्यो एउटा हदिस हो। हदिसको तथ्याङ्क अनुसार हदिसको मौलिक कुरो के रहेको छ त्यसै सम्बन्धमा र त्यसको नाता विशेष रूपले त्यसको सम्बन्ध आजको यस महिनासँग के रहेको छ त्यसप्रति म केही प्रकाश पार्दै म तपाईलाई हदिसको उल्था गरी आज जुन कुरो बुझाउन खोजेको छु त्यो कुरो यो हो कि यो रमजानको महिना हो। रमजानको महिना विशेष रूपले मनलाई सफा पार्ने, शरीर त सफा रहिरहन्छ किनकि विशेष रूपले यस रमजानको महिनामा नमाजको पाबन्दी, फर्ज नमाज बाहेक सुन्नत नमाज र नफिल नमाजहरू पढ्नु प्रति हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रोत्साहित पार्नु भएको छ। सहाबाहरूलाई आएर विशेष रूपले तराबीको नमाज 3 रातिसम्म पढाउनु भएको छ र बारम्बार हदिसमा बुखारी र मुस्लिमको हदिसमा आएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जसले रमजान महिनामा ईमान र विश्वासको साथ पुण्य प्राप्तिको आशा लिएर जसले रमजानको महिनाको व्रत बस्यो त्यसका विगतका सम्पूर्ण पापहरू क्षमा गरिदिन्छ। यसै गरी जसले रमजानको महिनामा कियाम गर्यो भन्नाले विशेष रूपले फर्ज नमाज बाहेक ईशाको नमाज पछि तराबीको नमाज पढ्यो ईमानको साथमा, यसै गरी पुण्यको प्राप्तिको नियतले जसले पढ्छ त्यसलाई पनि त्यही भनिएको छ कि विगतमा गरेका सम्पूर्ण पापहरू अल्लाहले त्यसको पापहरूलाई क्षमा गरिदिनुहुन्छ। भन्नाले यो पापहरूबाट क्षमा र पापहरूबाट चोखो हुनु, पवित्र हुनु को यो विशेष महिना हो। यस महिनामा यदि कुनै व्यक्तिले आफ्नो मनलाई स्वच्छ पार्न सकेन, आफ्नो आत्मालाई अल्लाह र अल्लाहले दिएको आदेशको पालनामा व्रत बसेर पनि यदि पापलाई त्याग्न सकेन, पापको क्षमा याचना अल्लाहसित गरी आफ्नो पापलाई मेटाउन पाएन भने त्यो व्यक्तिभन्दा दुर्भाग्यपूर्ण व्यक्ति कोही पनि हुँदैन। भन्नाले त्यो चाहिँ वञ्चित भयो। यस महिनाको जुन मूल उद्देश्य छ त्यस महिनाको मूल उद्देश्य प्राप्तिबाट त्यो वञ्चित भयो। अल्लाहसित प्रार्थना छ, हे अल्लाह, हामी सबैलाई यस महिनाको विशेष जुन विशेषताहरू तपाईले यस महिनामा आफ्ना कृपाहरू, आफ्ना अनुकम्पाहरू अवतरित गर्नुहुन्छ, ती सबै अनुकम्पा र विशेष र उपकारहरूबाट हामी सबैलाई लाभ उठाउने साहस दिनुहोस्। आमीन। यस व्रतको मूल तथ्य के रहेको छ भने अल्लाहले भन्नुभएको छ कि लअल्लकुम तत्तकुन, ताकि तिमी मुत्तकी बनिहाल। मुत्तकी भनेको शब्द त सानो छ तर त्यसको अर्थ चाहिँ धेरै ठुलो रहेछ। त्यसको अर्थ मुत्तकीको त्यसलाई कुनै एक कुरामा सीमित गरेर भन्नै सकिँदैन। तर विशेष रूपले तकवा भनेको के हो, सामान्य रूपले तकवा भन्दाखेरि यो भन्न सकिन्छ, त्यसलाई अलि नजिक्याउन सकिन्छ त्यसको अर्थलाई कि अल्लाहले दिएको आदेशको पालना गरी अल्लाहको प्रकोप, अल्लाहको अजाब, दण्ड र सजाय र आफ्नो बीचमा भित्ता कायम गरिदिनु, दीवार एउटा चाहिँ पर्खाल पारिदिनु, यो हो तकवाको सामान्य अर्थ। भन्नाले अल्लाहले दिएको आदेशको पालना गरेर शुद्ध मनले इखलासको साथ नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन अनुसार, सुन्नत अनुसार पालना गरियो भने अल्लाह भन्नाले यो तकवा हो। भन्नाले अल्लाहले जुन कुराहरूबाट मनाही गर्नुभएको छ त्यसलाई त्याग्नु, त्यसबाट जोगिनु, जुन कुरा गर्ने आदेश दिनुभएको छ, जुन कर्म गर्ने साहस प्रोत्साहित गर्नुभएको छ त्यसलाई गर्नु, यो नै तकवा हो। अल्लाहले दिएको मनाही गरेको हराम र अवैध ठानेको कुराहरूबाट जोगिनु र उहाँले दिएको आदेशको पालना गर्नु नै तकवा हो। यसैलाई पर्खाल पार्न सकिन्छ, यसैबाट पर्खाल पार्न सकिन्छ आफ्नो र अल्लाहको प्रकोप र अल्लाहको अजाब र दण्ड र नरकको बीचमा। त आउनुहोस् आजको यस हदिसमा अबु हुरैरा रजियल्लाहु ताला अन्हुको यो हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्नल्लाह ला यनजुरु इला सुवरिकुम व अम्वालिकुम। धन कमाउनु ठुलो कुरो होइन, बनाव सिंगार गरेर अति सुन्दर देखिनु त्यो ठुलो कुरो होइन, मन सुन्दर हुनुपर्छ, मन सुन्दर हुनुपर्छ। त्यसैको विषयमा यो हदिस नबी सल्लल्लाहु अलैहि वसल्लमले वर्णन गर्नुभएको छ कि इन्नल्लाह ला यनजुरु इला सुवरिकुम, अल्लाह चाहिँ तिमीहरूको अनुहारतिर हेर्नुहुन्न कि तिम्रो मुखौटा मैले कति राम्रो बनाएको छु, राम्रो सृष्टि गरेको छु, कति सुन्दर देखिन्छ, होइन। ला यनजुरु इला सुवरिकुम वा इला व अमवालिकुम, र तिम्रो धन सम्पत्तितिर पनि अल्लाहले हेर्नुहुन्न। अल्लाहलाई केही मतलब छैन, अल्लाहले नै दिनुभएको यो धन सम्पत्ति हो। तपाई ठुलो भएर, तपाई अलि सुन्दर देखेर, तपाई सबैको अगाडि, सबै 100 जनाको बीचमा तपाई एउटा सुन्दर व्यक्ति देखिनुहुन्छ, तपाईको अनुहार ठिक छ, तपाईको अनुहारमा केही दाग छैन, त्यो अल्लाहले हेर्नुहुन्न, अल्लाहले हेर्नुहुन्न। अल्लाहले के हेर्नुहुन्छ? वलाकिन यन्जुरु इला कुलुबिकुम व अअमालिकुम। अल्लाहले, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले तिमीहरूको मन र तिमीहरूको कर्मलाई हेर्नुहुन्छ। तिम्रो मन कस्तो छ, सफा छ, शिर्क र बिदअतबाट चोखो छ, पवित्र छ, अल्लाह बाहेक अरू कसैको, अल्लाह कसैलाई अल्लाहको स्थानमा राख्ने जस्तो भावना मनमा छ छैन, अल्लाहले त्यसलाई मन पराउनुहुन्छ। कसैको प्रति तपाईको मनमा ईर्खा छ, डाह छ, छैन, अल्लाहले मन पराउनुहुन्छ। छ भने जति सुन्दर देखे पनि अल्लाहलाई केही मतलब छैन, तपाईलाई अल्लाहले घृणित नै मान्नुहुन्छ। भन्नाले अल्लाहको नजिक यदि सुन्दर बन्नु छ भने मनलाई सुन्दर पार्नुपर्छ, मनलाई सफा पार्नुपर्छ। व आमालिकुम, र आफ्नो कर्मलाई पनि, मन जब सफा हुन्छ कर्म पनि इन्शाअल्लाह सफा हुन्छ। त्यसले गर्दा यस हदिसमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पहिलो मनको कुरो गर्नुभएको छ, दिल। यदि तपाईको दिल सही छ भने कर्म पनि इन्शाअल्लाह राम्रो राम्रो सोच्नुहुन्छ, राम्रो गर्नुहुन्छ। यो महिना विशेष रूपले मनलाई सोझो र मनलाई चोखो पार्ने महिना हुनाले गर्दा विशेष रूपले यस हदिसलाई आफ्नो अगाडि राखी ध्यान दिनुपर्छ। अल्लाहले को कति सुन्दर रोजा बसेर अलि पातलो देख्न थालियो, त्यो होइन, अलि होइन, मन अल्लाहले हेर्नुहुन्छ। र तपाईले यदि मनलाई सफा र चोखो पारेर राख्नुहुन्छ, कसैको प्रति तपाईको मनमा कुनै किसिमको ईर्खा, डाहा, कसैको कुनै किसिमको झुट, कसैलाई ढाँट्ने कुनै कुरो, कुनै भावना तपाईको मनमा छैन भने त त्यसको असर तपाईको अनुहारमा देखा पर्छ, तपाईको अनुहारमा देखा पर्छ। त्यसले गर्दा र साथसाथै तपाईको कर्ममा पनि त्यो प्रष्ट हुन्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल्लाह यन्जुरु इला कुलुबिकुम व अअमालिकुम, अल्लाहले तिमीहरूको मन र तिमीहरूको अनुहारलाई हेर्नुहुन्छ, तिमीहरूको कर्मलाई हेर्नुहुन्छ, सरी, व इला अअमालिकुम, तिमीहरूको कर्म कस्तो छ, सबैसँग कस्तो व्यवहार बानी छ, कस्तो तपाईको व्यवहार छ आफ्नो घरसँग, घर परिवारसँग, पडोसीसँग। भन्नाले अल्लाहले कसैको अनुहार, कसैको फेस हेरेर त्यसलाई मन पराउनु हुन्न। यदि मान्छेको मन सफा छ, बिलाल रजियल्लाहु ताला अन्हु, हब्सा जुन इथियोपिया आज भनिन्छ, हब्साको हुनुहुन्थ्यो। उहाँ शरीर र अनुहारको रूपमा एकदम कालो। हब्सा थाहा होला, अफ्रिकामा पर्ने एउटा प्रसिद्ध देश इथियोपिया आज भनिन्छ, पहिलाको हब्सा भनिन्थ्यो। बिलाल हब्सी, बिलाल रजियल्लाहु ताला अन्हु त्यहीँको हुनुहुन्थ्यो। म शरीरको कालो हुनुहुन्थ्यो, अनुहारको कालो, तर मनको गोरो हुनुहुन्थ्यो, मनको उज्यालो हुनुहुन्थ्यो। उहाँलाई अल्लाहले मन पराउनु भयो कि रसुल सल्लल्लाहु अलैहि वसल्लम जब नमाज पढ्न चाहनुहुन्थ्यो भन्नुहुन्थ्यो, अरेहन अज्जिन या बिलाल व अरेहन या बिलाल, बिलाल अजान दिएर हामीलाई नमाज पढ्नको लागि एउटा सन्तना, एउटा विश्रामको, मनलाई शान्तिको बाटो एउटा नमाज हो। मनलाई शान्ति पार्ने एउटा माध्यम, प्रमुख माध्यम, मुख्य माध्यम एउटा नमाज हो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको मुअज्जिन बिलाल रजियल्लाहु ताला अन्हु बन्नुभयो। मनलाई अल्लाहले हेर्नुहुन्छ, मुखौटा र अनुहारलाई हेर्नुहुन्न। कति सुन्दर तपाईँ देखिनुहुन्छ, क्लिन गर्नुहुन्छ भने धेरै सुन्दर देख्नुहुन्छ, दाढी पालेको भए सुन्दर देख्नु चाहिँ देख्नुहुन्न, तपाईँले देखिँदैन हैन। मन, अल्लाहको माया मनमा छ कि छैन, रसुलले दिएको आदेशको पालना गर्ने प्रति तपाईको माया छ कि छैन, उहाँको माया र उहाँको मोह, उहाँको प्यारलाई तपाईले प्राथमिकता दिनुहुन्छ कि आफ्नो संसारिक जुन प्रथा छ, संसारिकको मानिसहरूले के भन्लान्, कसले के भन्ला भनेर तिनीहरूलाई प्राथमिकता दिनुहुन्छ। यदि तपाईको मन चोखो छ, मन सफा छ, अल्लाह र उनको रसुलको कुरालाई प्राथमिकता दिनुहुन्छ भने तपाईको मन, तपाईको अनुहार पनि उज्जवल हुनेछ। त साथीहरू, यो मुस्लिम शरीफको हदिस हो। हामीलाई चाहियो कि यो पवित्र महिनामा हामी आफ्नो मनमा एउटा अठोट तरिकाले यस कुराको आफै आफ्नो मनमा आफ्नो मनलाई चोखो पार्ने प्रतिज्ञा गरौँ कि हामी अब आजदेखि आफ्नो मनलाई चोखो पारी कसैको प्रति मनमा ईर्खा राख्दैनौँ, कसैको प्रति मनमा डाह राख्दैनौँ, कसैको प्रति मनमा कसैलाई ढाँट्ने कुनै भावना चाहिँ आउन दिँदैनौँ। यो मनलाई चोखो पारी अल्लाहले जुन आदेश दिनुभएको छ, नबीले जुन निर्देशनहरू दिनुभएको छ, न अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमसित मायाको एउटा भावले म चाहिँ आफ्नो जीवनमा उहाँहरूको कुरालाई लागू गर्ने र उहाँले दिएको निर्देशनको पालना गर्ने एउटा मनबाट प्रतिज्ञा लिनुपर्छ, संकल्प लिनुपर्छ। आज यो रमजानको महिना हो। यो महिनाको एक भाग, तीन भागको एक भाग झन्डै झन्डै बितिसक्यो, मात्र दुई भाग अझै छन्। यस दुई भागमा हामीले अब 10 दिन बितिसकेको 10 दिन 11 दिनको आफ्नो कर्म र के गर्यौँ हामीले? आज भोलि आज भोलि भन्दा भन्दै हाम्रो यो महिना सिद्धिहाल्छ। र यदि हामी कर्म गरेनौँ भने आफ्नो पापलाई मेटाउन अल्लाहसित क्षमा याचना गर्न गरी आफ्नो पापलाई मेटाउन पाएनौँ भने याद राख्नुहोस्, खै अर्को आगामी वर्षमा यो रमजान महिना हामीलाई मिल्छ कि मिल्दैन, खै हामी त्यहाँसम्म पुग्न सक्छौँ कि सक्दैनौँ। यो रमजान महिनाको महत्त्वपूर्ण महिना जुन यो रमजान महिना जुन महत्त्वपूर्ण महिना, यसमा एउटा राति जसलाई 1000 महिनाभन्दा बढी उत्तम ठानिएको छ कुरानमा हदिसमा, त्यो रातिलाई विशेष रूपले त्यसको विषयमा ज्ञान प्राप्त गरी त्यसलाई इबादतमा गुजार्ने प्रयास गर्नुपर्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई आफ्नो मनलाई सुन्दर कोमल बनाउने साहस दिनुहोस्। आफ्नो कर्मलाई हामीलाई तपाईले दिएको निर्देशन अनुसार हामीले कर्म गर्ने साहस दिनुहोस् र त्यो कर्म गर्ने साहस दिनुहोस् जुन कर्म तपाईनिर स्वीकार्य छ, तपाईले जसबाट खुसी हुनुहुन्छ त्यो कर्म गर्ने साहस दिनुहोस्। आमीन।
आशा छ साथीहरू, आजको यस छोटो यो प्रवचनमा तपाईहरूलाई यो हदिसको प्रकाशमा मैले केही कुरा जुन भनेको छु त्यसमा आशा लिएर भनेको छु कि तपाईहरू पनि यस कुराको पालना गर्ने साहस मनमा ल्याउनुहोस् र आफ्नो मनलाई उत्साहित पार्नुहोस्। आमिन। वजजाकुमुल्लाह खैर। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। यस क्लिपलाई सुनेर अरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला, अवश्य सेयर गर्नुहोला, तपाईलाई पनि पुण्य हुनेछ इन्शाअल्लाह। र हामी सबैलाई पुण्यको आवश्यकता हुन्छ, मरेपछि पनि हामीलाई यही काम आउँछ। हे अल्लाह, हामी सबैलाई पुण्य गर्ने, पुण्य कमाउने साहस दिनुहोस्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।